शुभ प्रभात। थाहा संचार नेटवर्कले काठमाडौँमा तयार पारेको नेपाल परिवेशमा धर्मराज भट्टसँगै रविन्द्र सुवेदीको नमस्कार। नेपाल परिवेश थाहा संचार नेटवर्कमा आबद्ध विभिन्न एफएम स्टेशन सहित रेडियो थाहा संचार हेटौडाबाट पनि सुन्न सकिन्छ।
आज मिति 2083 साल साउन 2 गते शनिबार, नेपाल सम्बत 1146 जुलाई 18 तारिक सन् 2026।
नेपाल परिवेश सुरु गरौं मुख्य समाचारका शीर्षकहरूबाट।
संविधानका 245 धारा संशोधन गर्न कार्यदलको सुझाव, सबै दल नसमेटिँदा साझा दस्तावेज बनाउने अवसर गुमाएको संविधानविदहरूको टिप्पणी।
नेपालमा नसर्ने रोग भयावह बन्दै सरकारको निशुल्क स्क्रिनिङ गाउँसम्म पुगेन, स्वर्णबिन्दु प्राशन देशभर विस्तार।
भारतको कोलकाता बन्दरगाहबाट विराटनगरसम्म पहिलो पटक कार्गो सेवा सुरु, 24 घण्टामा सामान आइपुग्ने।
अमेरिकाका कैयौं लडाकु विमान ध्वस्त पारेको इरानको दावी, भारतमा पहिलो हाइड्रोजन रेल सञ्चालनमा।
र विश्वकप फुटबलको तेस्रो स्थानका लागि आज राति इङ्ल्यान्ड र फ्रान्स भिड्ने।
आत्मनिर्भर हुन सकिन्छ ढुक्क भएर।
जीवनयापन गर्न सकिन्छ ढुक्क भएर।
जीवन बिमाका लागि अभिकर्ता बनी।
जीवन बिमाबाट आम्दानी ढुक्क भएर।
ढुकढुक होइन, ढुक्क हुँ। प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्सकै अभिकर्ता बनौँ।
Prabhu Mahalakshmi Life Insurance Limited.
यो हो थाहा संचार नेटवर्क र तपाई सुन्दै हुनुहुन्छ नेपाल परिवेश, समयको आवाज, समयको आवाज।
समाचार अब विस्तारमा। संविधान संशोधन बहसपत्र तयार पार्ने कार्यदलले 245वटा धारामा संशोधन गर्नुपर्ने सुझावसहितको प्रतिवेदन सरकारलाई बुझाएको छ। संविधानका कुल 308 धारामध्ये करिब 80% धारामा संशोधन गर्नुपर्ने सुझाव प्रतिवेदनमा उल्लेख गरिएको हो। सरकारबाट गठित कार्यदलले यति धेरै धारा संशोधनको प्रस्ताव गरेपछि संवैधानिक कानूनविदहरूले भने संविधान नै पुनर्लेखन गर्न खोजिएको टिप्पणी गरेका छन्। प्रधानमन्त्री बालेन्द्र शाहका राजनैतिक सल्लाहकार असीम शाहको नेतृत्वमा गठित कार्यदलले सरकार सरोकारवाला व्यक्ति तथा विज्ञसँग गरेको छलफलमा प्राप्त सुझावलाई समेटेर प्रतिवेदन तयार गरिएको जनाएको छ। कार्यदलको प्रतिवेदनमा धारा 274(1) अनुसार नेपालको सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता र जनतामा निहित सार्वभौम सत्ता बाहेक सबै धारामा संशोधनको सुझाव आएको उल्लेख गरेको छ। कार्यदलले प्रतिवेदन बुझाए पनि संविधान संशोधनलाई साझा दस्तावेज बनाउने अपूर्व अवसर गुमाएको संविधानविद र राजनैतिक दलका नेताहरूले टिप्पणी गरेका छन्। मन्त्री परिषदले संसदमा रहेका सबै दलको प्रतिनिधित्व रहने गरी 16 चैतमा कार्यदल गठन गरेको थियो, तर कार्यदलमा कंग्रेसले प्रतिनिधि पठाएन। एमाले तोकेको प्रतिनिधि बैठकमा सहभागी नै भएनन्। 22 असारमा नेकपा, लोसपा, जसपा नेपाल र राष्ट्रिय जनमोर्चाका प्रतिनिधि कार्यदलबाट बाहिरिएका थिए। सत्तारूढ रासोपाका सबै साथै श्रम संस्कृति पार्टी र राप्रपाका प्रतिनिधि मात्र रहेको कार्यदलले प्रतिवेदनलाई अन्तिम रूप दिएकाले संविधान संशोधन प्रक्रिया अब कसरी अघि बढ्छ भन्ने अन्यल रहेको संवैधानिक कानूनीविदहरू बताउँछन्। बहसपत्र तयार गर्ने कार्यदलको प्रतिवेदनमा मौलिक हक तथा कर्तव्य, नागरिकता सम्बन्धी व्यवस्था, राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व, शासकीय स्वरूप, राष्ट्रपतिको व्यवस्था, उपराष्ट्रपति, संघीय कार्यपालिका, प्रधानमन्त्री, मन्त्रीपरिषद, संघीय व्यवस्थापिका र संघीय व्यवस्थापिका सम्बन्धी धारामा संशोधन गर्नुपर्ने सुझाव आएको प्रतिवेदनमा उल्लेख छ। यस्तै न्यायपालिका, सर्वोच्च, उच्च र जिल्ला अदालत, न्याय परिषद, न्याय सेवा आयोग, संवैधानिक निकाय सम्बन्धी व्यवस्था, स्थानीय तह, संवैधानिक निकायहरू तथा संवैधानिक परिषद सम्बन्धी धारामा पनि सुझाव आएको छ। कार्यदलले संवैधानिक निकायसहित 150 भन्दा बढी निकायसँग लिखित सुझाव माग गरेको र आम नागरिकबाट इमेल तथा वाट्सएप मार्फत प्राप्त 44,613 सुझावका आधारमा प्रतिवेदन तयार पारेको जनाएको छ। कार्यदलका अनुसार टेलिफोन तथा विद्युतीय माध्यमबाट प्राप्त सुझाव समेत समेटिएको छ। संयोजक शाहले यही प्रतिवेदनका आधारमा सरकारले थप काम गर्नुपर्ने सुझाव पनि आफूहरूले दिएको जानकारी दिनुभयो। सरकारले संविधान संशोधनलाई गम्भीर रूपमा लिएर सबै दल र सरकारवालाले समेट्ने गरी कदम चाल्नुपर्ने कानूनका जानकारहरूको भनाइ छ। आजको कान्तिपुर दैनिकमा यो समाचार प्रकाशित छ।
नसर्ने रोग नेपालमा चुनौतीपूर्ण बनिरहेको छ। यो भयावह रूपमा बढिरहेको छ। नसर्ने रोगमा उच्च रक्तचाप, मधुमेह, क्यान्सर, मुटु र मृगौला सम्बन्धी तथा मोटोपन नेपालमा मुख्य समस्याका रूपमा देखिएका छन्। स्वास्थ्य मन्त्रालय, नेपाल स्वास्थ्य अनुसन्धान परिषद, विश्व स्वास्थ्य संगठन नेपाल लगायत केही निजी संस्थाले 2079मा गरेको अध्ययनअनुसार नेपालमा 45 लाखमा उच्च रक्तचाप, 30 लाख मानिसमा मधुमेह, 29 लाखमा मृगौला सम्बन्धी समस्या, 24 लाखमा मुटु सम्बन्धी रोग, 9 लाखमा मोटोपना र 1 लाखमा क्यान्सर पहिचान भएको थियो। नसर्ने रोगले विकराल रूप लिँदै गएपछि स्वास्थ्य मन्त्रालयले पनि 2081 देखि विभिन्न खाले परीक्षण गरेर नसर्ने रोगको अवस्था पहिचान गर्न थालेको थियो। जसअनुसार फागुन महिनालाई नसर्ने रोगको पहिचान गर्ने महिनाको रूपमा मनाउने घोषणा नै अभियान थालियो। 2081मा 753वटै स्थानीय तहमा भएको परीक्षणमा 12 लाखले उच्च रक्तचाप, मधुमेह, मुटु, पिसाब, क्यान्सर, मोटोपन र तौल लगायतको परीक्षण गराएकामा 60,000मा नसर्ने रोग देखिएको थियो। स्वास्थ्य मन्त्रालयका अनुसार तीमध्ये धेरैमा मधुमेह देखिएको थियो। मृगौला सम्बन्धी समस्या भएका मध्ये प्रतिवर्ष 3,000को मृगौला फेल हुने गरेको मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले बताउनुभयो। उहाँका अनुसार मोटोपनाको संख्या पुरुषभन्दा महिलामा बढी देखिएको छ। विश्व स्वास्थ्य संगठनको सन् 2022को तथ्याङ्क अनुसार नेपालमा 70 लाखभन्दा बढीमा मोटोपना देखिएको छ। त्यसमध्ये 65% महिला र 7% वयस्क मोटोपनाबाट ग्रसित छन्। यस्तै क्यान्सरबाट हरेक वर्ष करिब 16,900को मृत्यु हुने गरेको छ र 26,000 नयाँ बिरामी थपिने गरेका छन्। अहिले देशभर 1 लाख क्यान्सर रोगी छन्। विभिन्न नसर्ने रोग भएर पनि उपचारको पहुँचमा नआउनेको संख्या धेरै हुन सक्ने वीर अस्पतालका वरिष्ठ चिकित्सक तथा सूचना अधिकारी डाक्टर प्रकाश बुढाथोकी बताउनुहुन्छ। नसर्ने रोगको भयावह अवस्था न्यूनीकरण गर्न तत्कालीन स्वास्थ्य मन्त्री प्रदीप पौडेलले गत वर्षदेखि फागुन महिनालाई नसर्ने रोगको निशुल्क स्क्रिनिङ अभियान महिनाको रूपमा घोषणा गर्नुभएको थियो। 2081 मङ्सिर 16मा यस सम्बन्धी निर्देशिका स्वीकृत गर्दै फागुन 1 देखि 30 सम्म नसर्ने रोगको पहिचानका लागि स्क्रिनिङ गर्ने तालिका थियो। त्यसै अनुसार 753वटै स्थानीय तहमा भएको परीक्षणमा 12 लाखले परीक्षण गराएका थिए। तर गएको फागुनमा भएको निर्वाचनका कारण उक्त स्क्रिनिङ अभियान प्रभावित बन्यो। फागुनमा निर्वाचनका कारण असम्भव हुने भन्दै स्वास्थ्य मन्त्रालयले माघ महिनामा उक्त परीक्षण गर्न सबै स्वास्थ्य संस्थालाई निर्देशन दिएको थियो। तर एक सातापछि माघ 8मा मात्र त्यस्तो निर्देशन गएको थियो। कतिपय जिल्ला जनस्वास्थ्य कार्यालय, पालिका र स्थानीय स्वास्थ्य संस्थाहरूले झारा टार्ने गरी एक दिने परीक्षण मात्र सञ्चालन गरेका थिए। चिन्तै चिन्ताको दैनिकीले बढाउँदै नसर्ने रोग, नयाँ पत्रिकामा समाचार छ।
25वटा जिल्लामा मात्र सीमित रहेको स्वर्णबिन्दु प्राशन कार्यक्रम अबदेखि सबै जिल्लामा विस्तार हुने भएको छ। एक वर्ष पूरा भएका र 5 वर्ष उमेर ननागेका बालबालिकाहरूका लागि जिल्लास्थित आयुर्वेद स्वास्थ्य केन्द्रहरू मार्फत खुवाइँदै आइरहेको स्वर्णबिन्दु प्राशन सबै जिल्लामा विस्तार हुने भएको हो। बालबालिकाहरूको रोग प्रतिरोधात्मक क्षमता वृद्धि हुने भएपछि स्वर्णबिन्दुप्रति अभिभावकहरूको आकर्षण बढ्दै गएको पाइएको छ। संघ र केन्द्र सरकारले मात्रै सञ्चालन गरेको यो कार्यक्रम अहिले स्थानीय तहमा समेत सञ्चालन भइरहेका छन्। हाल देशभर स्वर्णबिन्दु प्राशन खाने बालबालिकाहरूको संख्या 3,62,771 पुगेको छ। आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभागको तथ्याङ्क अनुसार 1,87,510 जना बालक र 1,75,261 जना बालिकाहरू छन्। देशभर सबैभन्दा पहिले प्रादेशिक आयुर्वेद चिकित्सालय बिजौरी दाङबाट यो कार्यक्रम सञ्चालन गरिएको थियो। यसको प्रभावकारिता र बालबालिकाहरूमा राम्रो प्रभाव पर्दै गएपछि नेपाल सरकारले आर्थिक वर्ष 2082-83बाट वार्षिक नीति तथा कार्यक्रममा राखेर स्वर्णबिन्दु खुवाउने कार्यक्रम सञ्चालन गरेको आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभागका आयुर्वेद चिकित्सक एवं सूचना अधिकारी डाक्टर पुनेश्वर केसरीले जानकारी दिनुभयो। आयुर्वेद स्वास्थ्य केन्द्र गुल्मीका कार्यालय प्रमुख डाक्टर जीवन बस्यालले अघिल्लो आर्थिक वर्षमा स्वर्णबिन्दु प्राशनका लागि 1 लाख रुपियाँ मात्र बजेट विनियोजन भएको जानकारी दिनुभयो। आयुर्वेद चिकित्सकका अनुसार स्वर्णबिन्दु प्राशन विभिन्न प्रकारका सामग्रीहरूमध्येको मिश्रणबाट बनाउने गरिन्छ। त्यसमध्ये स्वर्ण भस्म अर्थात् शुद्ध गरिएको सुनको भस्म यसमा मिसाइन्छ। त्यस्तै मह औषधि मिसाउन र स्वादका लागि प्रयोग हुन्छ। गाईको घिउसहित ब्राह्मी, शङ्खपुष्पी, बचा, गुडुची, यष्टिमधु, अश्वगन्धा र पिप्पली नामको आयुर्वेदिक जडीबुटीहरू मिसाएर बनाउने गरिएको आयुर्वेदिक चिकित्सक डाक्टर जीवन बस्यालले बताउनुभयो। आजको अन्नपूर्ण पोस्टमा समाचार प्रकाशित छ।
भारतको कोलकाता बन्दरगाहबाट विराटनगरसम्म पहिलो पटक औपचारिक रूपमा रेल कार्गो सेवा सुरु भएको छ। नेपाल भारत पारवाहन सहमति अन्तर्गत नेपाली महावाणिज्य दूतावास कोलकाताको पहलमा कोलकाता बन्दरगाहबाट विराटनगर भन्सारसम्म ढुवानी रेलवे हिजोबाट औपचारिक रूपमा सुरु भएको छ। विराटनगर भन्सार कार्यालयका प्रमुख अमेश कुमार श्रेष्ठले पहिलो पटक औपचारिक रूपमा कार्गो रेल कोलकातादेखि विराटनगरको भेडियारीसम्मका लागि हिँडिसकेको र आइतबारसम्म आइपुग्ने बताउनुभयो। उहाँका अनुसार पहिलो पटक उद्योगको कच्चा पदार्थ बोकेर आइरहेको रेल विराटनगरको संयुक्त भन्सार जाँच चौकी नजिकै रहेको भेडियारी स्टेशनसम्म आउनेछ। त्यसपछि कन्टेनरहरू अनलोड भएर भन्सार यार्डभित्र ल्याएर जाँचपास गरिनेछ। जाँचपासपछि भने उद्योगीहरूले कन्टेनरहरू ट्रक मार्फत उद्योगसम्म ढुवानी गरी लैजानेछन्। नेपाल पहिलो रेल कार्गो मार्फत भारतीय कन्टेनर निगम लिमिटेडले 40वटा 40 फिट क्षमताका कन्टेनर पठाएको छ। ती कन्टेनरमा नेपालको स्वस्तिक आयल इन्डस्ट्रिजका लागि तेस्रो मुलुकबाट आयात गरिएको क्यानोला ग्रेन रहेका छन्। सबै कन्टेनरमा इलेक्ट्रोनिक कार्गो ट्र्याकिङ प्रणाली जडान गरिएको छ। भारत सरकारको केन्द्रीय अप्रत्यक्ष कर तथा भन्सार बोर्डले 2025 नोभेम्बर 4 मा जारी गरेको सूचना मार्फत इलेक्ट्रोनिक कार्गो ट्र्याकिङ प्रणाली सम्बन्धी व्यवस्थामा संशोधन गर्दै कोलकाता, हल्दिया र विशाखापट्टनम बन्दरगाहबाट विराटनगरसम्म रेल मार्फत कार्गो ढुवानी गर्न सकिने व्यवस्था गरेको थियो। पहिलो पटक भारतको कोलकाता बन्दरगाहदेखि विराटनगरको भेडियारी स्टेशनसम्म कार्गो रेल आइपुगे पनि कटहरीसम्म आउन भने पाउने छैन। अझै मुआब्जा विवादकै कारण नेपालतर्फको कटहरीसम्मको 13 किलोमिटर दूरीको निर्माण कार्य सम्पन्न भइसकेको छैन। जग्गाको मुआब्जा विवाद समाधानमा ढिलाइ हुँदा अझै कटहरी गाउँपालिकाको महेशपुरमा रेलवे प्लेटफर्म र गोदाम घर निर्माण गर्न र रेलवे ट्र्याक बिछ्याउन बाँकी नै छ। रेल सेवाका लागि भारत र नेपाल सरकारबीच भएको सम्झौता अनुसार सन् 2009 जनवरीदेखि निर्माण कार्य दुवैतर्फ सुरु गरेर 2014 भित्र सम्पन्न गरिसक्नुपर्ने थियो। कोलकाता विराटनगर रेल कार्गो सेवा सुरु, 24 घण्टामै कोलकाताबाट विराटनगर आइपुग्ने नयाँ पत्रिकामा समाचार छ।
थाहा संचार नेटवर्कमा थप समाचार बाँकी नै छन्। रेडियो सुन्दै गर्नुहोला।
भाइ भाइ भाइ, सामान पुऱ्याउने अनि आइहाल्ने है, अरू सामान पनि पुऱ्याउनु छ।
मार्बलको पाइप जडान गरेको घरलाई पनि के भन्नुपर्छ? एकदम ठिक छ, कुरा मिलाऊ।
के हो?
ओ मन दाइ नमस्कार।
अनि घर सर बेच्नु छोडेर यतातिर कता नि?
त्यो त साइड जब दाइ, यो चाहिँ मेन।
ल यो मेरो छोरा विदेशबाट आएको, नयाँ घर बनाएको, पाइप किन्न आएको।
जाऊ न, सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको।
विदेशमा पनि फ्लोगार्ड र लेड फ्री प्रडक्ट नै युज हुन्छ।
त्यही भएर गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
अनि पाइप फिटिङको लागि मार्बलकै सल्भेन्ट सिमेन्ट राखिदिनुहोस् है।
सुरक्षा घरको
साथ जीवनभरको।
जितको खुसी गोलको जोस, विश्वकपको हरेक क्षण रोमाञ्चक बनोस्। फुटबलको महामेला हेर्न डिस होम, खेलको मजा भित्र्याउ आफ्नै होम। आजै डिस होम रिचार्ज गरौँ, 15 दिनदेखि 3 महिनासम्म सम्पूर्ण च्यानल प्याकेज बोनस पाऊ। विश्वकप हेर्न डिस होम, खेलको मजा भित्र्याउ आफ्नै होम।
भरपुर मनोरञ्जन सहित मात्र रु 979 मै डिस होमको FIFA world cup 2026 season pass लिनुहोस् र पाउनुहोस् 15 दिनदेखि 3 महिनासम्म सम्पूर्ण च्यानल हेर्ने प्याकेज बोनस। यदि अझै लिनु भएको छैन भने आजै नजिकैको डिलर दाई मार्फत वा डिस होमको कस्टमर सपोर्ट 014217666 मा सम्पर्क गर्नुहोस्।
विश्वकप हेर्न डिस होम, खेलको मजा भित्र्याउ आफ्नै होम।
यो हो थाहा संचार नेटवर्क र तपाई सुन्दै हुनुहुन्छ नेपाल परिवेश, समयको आवाज, समयको आवाज।
हामी थाहा संचार नेटवर्कबाट बोलिरहेका छौँ। नेपाल परिवेश अनलाइनमा थाहा संचार र थाहा खबर .com पनि संसारभर सुन्न सकिन्छ।
अब बाँकी समाचार। सम्पत्ति शुद्धिकरणको मुद्दामा विशेष अदालतले एमाले उपाध्यक्ष तथा पूर्व अर्थमन्त्री विष्णुप्रसाद पौडेललाई साधारण तारिखमा राखेर मुद्दाको पूर्वपक्ष गर्ने आदेश दिएको छ। सम्पत्ति शुद्धिकरण विभागले 20 करोड 90 लाख रुपियाँ बिगो दावी गरेको भए पनि अदालतले उनलाई थुनामा राख्न धरौटी माग गर्न आवश्यक ठानेन। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले व्यवसायी दीपक भट्ट लगायतलाई गैरकानूनी रूपमा आर्जित सम्पत्ति लुकाउन र छल्न सहयोग गरेको मतियार बनेको आरोप लगाउँदै पौडेलसहित 16 जना विरुद्ध मुद्दा दायर गरेको थियो। पौडेलको हकमा विभागले 20 करोड 90 लाख रुपियाँ बिगो दावी गरेको छ। विशेष अदालतका अध्यक्ष न्यायाधीश नारायण प्रसाद पौडेल र सदस्यहरू दिल्ली रत्न श्रेष्ठ र विदुर कोइरालाको इजलासले हिजो जारी गरेको आदेशमा पौडेललाई साधारण तारिखमा राख्नुका कानूनी र व्यावहारिक आधारहरू समेत खुलाएको छ।
पहिलो कारण तत्काल प्राप्त प्रमाणको अभाव हो। थुन्चेक बहसको क्रममा अदालतले मुख्य रूपमा तत्काल प्राप्त प्रमाणलाई ध्यानमा राख्छ। अदालतको आदेशमा पौडेलको सम्बन्ध र संलग्नता रहेको कुरा तत्काल प्राप्त प्रमाणबाट खुल्न नसकेको स्पष्ट पारेको छ। दोस्रो कारण आर्थिक लाभ प्राप्त गरेको पुष्टि नहुनु हो। सम्पत्ति शुद्धिकरणको मुद्दा स्थापित हुन अभियुक्तले अवैध वित्तीय कारोबारबाट कुनै न कुनै रूपमा आर्थिक लाभ लिएको देखिनुपर्छ। तेस्रो कारण पदमा रहेको समय र सेयर हस्तान्तरणको मिति मेल नखानु हो। चौथो कारण अन्य मुख्य प्रतिवादीको बयान र पोलको अभाव हो। पाँचौं कारण विशेष अदालत ऐनको कानुनी व्याख्या। प्रमाणहरूको समग्र मूल्याङ्कनपछि अदालतले विशेष अदालत ऐन 2059 को दफा 7 को खण्ड ग को अवस्था विद्यमान रहेको देखेको छ। यस दफाले प्रतिवादीलाई थुनामा राख्न वा धरौटी माग गर्नुपर्ने पर्याप्त कानुनी आधार नभएमा साधारण तारिकमा राखेर मुद्दा अगाडि बढाउने अधिकार अदालतलाई दिएको छ। पूर्व अर्थमन्त्री पौडेललाई छाड्न अदालतले लियो 5 आधार शीर्षकमा अन्नपूर्ण पोस्टमा समाचार छ।
आर्थिक वर्ष 2082-83 मा राष्ट्रिय प्रसारण प्रणालीमा 561 मेगावाट विद्युत थप भएको छ। नेपाल विद्युत प्राधिकरणका अनुसार सो बराबरको क्षमता भएका 25 आयोजना गत आर्थिक वर्षमा सञ्चालनमा आएका हुन्। यो सँगै नेपालको राष्ट्रिय प्रसारण प्रणालीमा विद्युतको जडित क्षमता 4400 मेगावाट पुगेको छ। आर्थिक वर्ष 2081-82 मा 434.12 मेगावाटका 22 परियोजनाले व्यावसायिक रूपमा विद्युत उत्पादन सुरु गरेका थिए। गत आर्थिक वर्षमा भने सञ्चालनमा आउने आयोजनाको संख्या र क्षमता धेरै छ। यद्यपि गत आर्थिक वर्षको बजेटमा 942 मेगावाट विद्युत थप हुने अपेक्षा गरिएको थियो। लक्ष्यको 59.55% विद्युत मात्रै प्रणालीमा थपिएको छ। सरकारले चालु आर्थिक वर्षमा भने 1040 मेगावाट विद्युत थप गर्ने लक्ष्य लिएको छ, तर निर्माणाधीन अवस्थामा रहेको आयोजनाको प्रगति विवरण हेर्दा 600 मेगावाट विद्युत प्रणालीमा थपिने सम्भावना रहेको प्राधिकरणका एक उच्च अधिकारीले बताए। आजको नयाँ पत्रिकामा समाचार छ।
भारत सरकारले चीनसँग स्वामित्व वा व्यावसायिक सम्बन्ध भएका 4 कम्पनीलाई महत्त्वपूर्ण विद्युत प्रसारण पूर्वाधार सम्बन्धी सरकारी परियोजनाको ठेक्का प्रक्रियामा सहभागी हुन विशेष अनुमति दिएको छ। गत जुनमा भारतको संघीय वित्त मन्त्रालय अन्तर्गतको व्यय विभागले TBEA Energy India, Nanjing Electronic India, New North East Electronic India र ताइकाई इलेक्ट्रोनिक इन्डियालाई 2 वर्षका लागि प्रतिबन्धबाट छुट दिएको हो। चिनिया लगानीका यी कम्पनीले भारतमै सामग्री उत्पादन गर्दै आए पनि सन् 2020मा भारतको वित्त मन्त्रालयले भारतसँग सीमा जोडिएका देशका बोलपत्रदातालाई सरकारी खरिद र ठेक्का प्रक्रियामा भाग लिन प्रतिबन्ध लगाएको थियो। टिबिए चिनिया कम्पनी टिबिइए ग्रुपको पूर्ण स्वामित्वमा रहेको सहायक कम्पनी हो। भारत र चीनबीचको व्यापारिक सम्बन्ध सुधार हुँदै गएको पृष्ठभूमिमा नेपालका जलविद्युत आयोजनामा चिनिया कम्पनीको संलग्नतालाई लिएर भारतले गर्दै आएको अविश्वास मेटाउन कूटनीतिक पहल गर्नुपर्ने सरोकारवाला बताउँछन्। नेपालले भारतमा बिजुली व्यापार गर्न हरेक आयोजना अनुसार स्वीकृति लिनुपर्छ। विकास आयोजनामा विस्फोटक पदार्थ आयात गर्न नेपालका लागि भारतीय दूतावास मार्फत नो अब्जेक्सन सर्टिफिकेट लिनुपर्छ। भारतले बिजुली निर्यातका लागि आयोजनामा चिनिया लगानी ठेकेदार कम्पनीलाई हेरेर अघोषित रूपमा स्वीकृति दिएको छैन। त्यसकारण यी अवरोधलाई कूटनीतिक पहल गरी हटाउनु पर्ने सरोकारवालाको भनाइ छ। भारतले चिनिया लगानीकर्ता र चिनिया ठेकेदार संलग्न आयोजनाका लागि विस्फोटक पदार्थ आयात गर्न आवश्यक नो अब्जेक्सन सर्टिफिकेट NOC नवीकरण वा नयाँ अनुमति जारी गर्न आनाकानी गर्दै आएको छ। भारतले चिनिया कम्पनीप्रति खुकुलो नीति लिएपछि नेपालको ऊर्जा क्षेत्र सकारात्मक। कान्तिपुरमा समाचार छ।
सरकारको बागडोर सम्हालेको 113 दिनपछि प्रधानमन्त्री बालेन्द्र शाह सार्वभौम संसदमा 7 पटक सरकारको बागडोर सम्हालेको 113 दिनमा प्रधानमन्त्री बालेन्द्र शाह सार्वभौम संसदमा 7 पटक मात्रै उपस्थित हुनुभएको छ। आकस्मिक रूपमा उपस्थित भएर सांसदहरूसँग प्रश्नोत्तरमा सहभागी भएको घटनालाई छाड्ने हो भने उहाँले प्रधानमन्त्रीका रूपमा संसदलाई औपचारिक रूपमा सम्बोधन नै गर्नुभएको छैन। राष्ट्रिय सभालाई त झनै उपेक्षा गर्नुभएको छ। गत 19 चैतमा सुरु भएर 27 चैतमा अन्त्य भएको प्रतिनिधि सभाको पहिलो अधिवेशनमा 6 पटक बैठक बसे, जसमा प्रधानमन्त्री शाह 3 दिन उपस्थित हुनुभयो। संसदको रेकर्ड अनुसार यो अधिवेशनमा उहाँ कुल 3 घण्टा 6 मिनट संसदमा बस्नुभयो, तर सम्बोधन भने गर्नु भएन। प्रधानमन्त्री शाह 19 चैतमा बसेको प्रतिनिधि सभाको पहिलो बैठकमा 1 घण्टा 55 मिनट बस्नुभएको थियो। 22 चैतमा बसेको दोस्रो बैठकमा पनि पुरै समय 28 मिनट उपस्थित हुनुभयो।
राष्ट्रपतिले सम्बोधन गरेको 27 चैतको संयुक्त बैठकमा 43 मिनट अर्थात् पुरै समय बस्नुभएको थियो। संयुक्त बैठकपछि प्रधानमन्त्री शाह राष्ट्रिय सभामा राष्ट्रपतिको सम्बोधनको प्रति टेबुल गर्न जानुभएको थियो। 28 चैतदेखि जारी दोस्रो अधिवेशनमा गत मंगलबार समेत गरेर प्रधानमन्त्री शाह 4 दिन मात्रै संसदमा उपस्थित हुनुभएको छ। यसैबीच 17 जेठको बैठकमा प्रधानमन्त्री शाह पूर्व जानकारी बिना नै प्रतिनिधि सभामा पुग्नु भएको थियो। उहाँले सभामुखसँग सांसदहरूको प्रश्नको जवाफ दिन समय माग्नुभयो र प्रश्नोत्तर गर्नुभयो। त्यसक्रममा श्रम संस्कृति पार्टीका सांसद आरएन राईले कालापानी, लिपुलेक लगायत अन्य सीमा समस्या कहिले सम्बोधन हुन्छ भनेर सोध्नुभएको थियो। प्रधानमन्त्री शाहले लिपुलेक समस्या कूटनीतिक संवादबाटै समाधान गर्ने बताउनुभयो। तपाईहरूलाई एउटा कुरा अचम्म लाग्छ होला, मैले पनि अस्ति प्रधानमन्त्री भएपछि मात्रै थाहा पाएँ, भारतले नेपालको जग्गा होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ। उहाँको यो अभिव्यक्ति विवादमा पर्यो। प्रधानमन्त्री बालेनको सदनलाई समय प्रतिनिधि सभामा 7 दिन र राष्ट्रिय सभामा 2 दिन मात्रै उपस्थित। आजको नयाँ पत्रिकामा समाचार छ।
सरकारसँग 9 बुँदे सम्झौता भएपछि मिटर ब्याज पीडितले आन्दोलन स्थगित गरेका छन्। हिजो काठमाडौँमा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव पुष्कर सापकोटा नेतृत्वको सरकारी टोली र पीडित पक्षबीच वार्ता टोलीबीच सम्झौता भएको हो। सरकारले मिटर ब्याजलाई आर्थिक अपराध घोषणा गर्ने प्रस्ताव मन्त्री परिषदमा लैजाने र नियन्त्रणका लागि विशेष कानून बनाउने प्रतिबद्धता जनाएको छ। सम्झौताका अन्य बुँदामा 3 महिनाभित्र छुट्टै मिटर ब्याज अपराध नियन्त्रण ऐन ल्याइने, फर्जी लिखत स्वत अवैध हुने, मिटर ब्याजका 14 प्रकारका कार्यलाई अपराधको दायरामा ल्याउने, पुरानो मुद्दाको पुनरावलोकन र सम्पत्ति शुद्धिकरण अनुसन्धान अन्तर्गत अनुसन्धान गरिने, केन्द्रदेखि जिल्लासम्म विशेष संयन्त्र गठन गरी 6 महिनाभित्र उजुरी फर्च्यौट गर्ने लगायत छन्। मिटर ब्याज पीडितसँग 9 बुँदे सम्झौता आन्दोलन स्थगित। कान्तिपुरमा समाचार छ।
नेपाल परिवेशमा अन्तर्राष्ट्रिय र खेलकुद सहित थप समाचार बाँकी नै छन्। रेडियो सुन्दै गर्नुहोला।
शर्त बुझेर मात्र क्रेडिट कार्ड प्रयोग गरौं। क्रेडिट कार्ड क वर्गका वाणिज्य बैंक तथा राष्ट्रिय स्तरका ख र ग वर्गका वित्तीय संस्थाले जारी गर्ने विद्युतीय भुक्तानीको उपकरण हो। सामान्यतया क्रेडिट कार्ड प्रयोग गरी तोकिएको समय सीमाभित्र रकम भुक्तानी गर्दा कुनै ब्याज लाग्दैन, तर निर्धारित मितिभित्र भुक्तानी नगरेमा उच्च दरको ब्याज लाग्न सक्छ। त्यसैले क्रेडिट कार्डको प्रयोग गरी समयमै रकम भुक्तानी गर्ने बानी बसालौं। क्रेडिट कार्डबारे जान्नै पर्ने विषय: खरिद सीमा र नगद सीमा, भुक्तानी गर्न पाउने अवधि, पेनाल ब्याज, वार्षिक नवीकरण शुल्क, कारोबार विवरण, माध्यम, दिन र अन्तराल, गुनासो गर्ने प्रक्रिया, अन्य शर्त र अवस्थाहरू। क्रेडिट कार्डको अनुशासित प्रयोगबाट सुविधा त पाइन्छ नै, तर यसलाई असावधानीपूर्वक प्रयोग गर्दा अधिक ऋणको जोखिम पनि निम्तिन सक्छ। सचेत प्रयोगकर्ता बनौ, क्रेडिट कार्ड सुरक्षित रूपमा चलाऊ। नेपाल राष्ट्र बैंक, वित्तीय समावेशिता तथा ग्राहक संरक्षण महाशाखा। गुनासो दर्ता गर्ने अनलाइन पोर्टल www.gunaso.nrb.org.np। वित्तीय ग्राहक संरक्षण इकाइको सम्पर्क नम्बर 01 57 19 605।
मानव बेचबिखन तथा ओसार पसार जघन्य अपराध हो।
तपाईंकै चिनजानको व्यक्ति वा अरू कसैले रोजगारी दिने नाममा प्रलोभनमा पारी ललाई फकाई अवैधानिक रूपमा विदेशमा पुर्याउलान्, होस गरौं। कसैले यस्तो लोभ देखाए घर परिवार, आफन्त र वडा कार्यालयमा जानकारी दियौं।
बेचबिखन र ओसार पसारबाट बचौं, सिप सिकौं र स्वदेशमै आत्मनिर्भर बनौं। मानव बेचबिखन तथा ओसार पसारको रोकथाम गरी नागरिक दायित्व पूरा गरौं।
नेपाल सरकार विज्ञापन बोर्ड।
यो हो थाहा संचार नेटवर्क र तपाई सुन्दै हुनुहुन्छ नेपाल परिवेश, समयको आवाज, समयको आवाज।
नेपाल परिवेशमा अब बाँकी समाचार। Footwear Manufacturers Association of Nepal FMAN ले स्वदेशी जुत्ता चप्पल उद्योगको प्रवर्धन, आयात प्रतिस्थापन, रोजगारी सृजना तथा निर्यात प्रवर्धन र चोरी पैठारी नियन्त्रणका लागि सरकारसँग आग्रह गरेका छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा शुक्रबार प्रधानमन्त्री बालेन्द्र शाह र एसोसिएसनका पदाधिकारी बीच भएको छलफलमा प्रधानमन्त्रीले तिनै तहका सरकारको समन्वयमा जुत्ता निर्माण सम्बन्धी सिपमूलक तालिम सञ्चालन गरिने, नेपाली जुत्ता चप्पलको ब्रान्डिङ, मार्केटिङ तथा बजार प्रवर्धन गर्न निजी क्षेत्रलाई प्रोत्साहन गरिने प्रतिबद्धता जनाउनुभयो। आजको कान्तिपुर दैनिकमा समाचार छ।
गत आर्थिक वर्ष 2082-83 को अन्तिम दिन असार 32 गते बिहिबार भएको जग्गा कारोबारले रेकर्ड तोडेको छ। उक्त दिन नेपालको इतिहासमा जग्गा कारोबार सबैभन्दा बढी भएको भूमि व्यवस्थापन सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको भूमि व्यवस्थापन विभागका प्राविधिक कर्मचारीले बताएका छन्। उनीहरूका अनुसार अहिलेसम्म एक दिनमा यति धेरै कारोबार कहिल्यै भएको थिएन। त्यस दिन 136 मालपोत कार्यालय तथा 6 नगरपालिकामा 10,968वटा जग्गाको कारोबार भएको थियो।
उक्त दिन मात्र 1,73,77,25,788 रुपैयाँ राजस्व उठेको छ। जग्गा कारोबारमा कीर्तिमानी असार 32 शीर्षकमा नागरिक दैनिकमा समाचार छ।
दशमुदे Nagarkot call for action on climate justice घोषणापत्र जारी गर्दै हिमनदी, नदी प्रणाली र जलवायु परिवर्तनबारे अन्तर्राष्ट्रिय सम्मेलन शुक्रबार भक्तपुरको नगरकोटमा सम्पन्न भएको छ। विश्व समुदायलाई जलवायु न्यायका लागि तत्काल प्रभावकारी र महत्वाकांक्षी कदम चाल्न सम्मेलनले आग्रह गरेको छ। नेपाल सहित एसिया प्रशान्त क्षेत्रका सरकारी निकाय, वैज्ञानिक तथा शैक्षिक संस्था, नागरिक समाज, युवा सञ्जाल, friends of the earth Asia Prashant विकास साझेदार लगायतका प्रतिनिधिको सहभागितामा सम्पन्न सम्मेलनले हिमनदी ग्लेसियरको तीव्र पग्लिने क्रम, हिमताल विस्तार, हिमताल विस्फोटको बढ्दो जोखिम, नदी प्रवाहमा आएको परिवर्तन तथा जलवायु जन्य विपदले हिमाली पारिस्थितिकी तन्त्र, जैविक विविधता, जीविकोपार्जन र तल्लो तटीय समुदायमा गम्भीर असर परिरहेको निष्कर्ष निकालेको छ। आजको नागरिक दैनिकमा समाचार छ।
बहुप्रतीक्षित नागढुङ्गा सुरुङ मार्गको साउन 11 गते उद्घाटन हुने भएको छ। निर्माण सम्पन्न भएसँगै सञ्चालनको अन्तिम चरणमा रहेको सो सुरुङ मार्गको उद्घाटन साउन 11 गते गर्ने तयारी भइरहेको नागढुङ्गा सुरुङ मार्ग आयोजनाले जनाएको छ। आयोजनाका निर्देशक सौजन्य नेपालले सुरुङ मार्गको सम्पूर्ण निर्माण सम्पन्न भई उद्घाटन र सञ्चालन तयारी भइरहेको बताउनुभयो। उद्घाटन के कसरी गर्ने, कोबाट उद्घाटन गराउने भन्नेबारे अहिले मन्त्रालयमा छलफल भइरहेको छ। गोर्खापत्रमा समाचार छ।
नेपाल टेलिभिजन हाल सार्वजनिक सेवा प्रसारण संस्थाको स्याटेलाइट ब्यान्डविथ खरिद सम्बन्धी छानबिन गर्न गठित अध्ययन समितिले सरकारलाई आफ्नो प्रतिवेदन बुझाएको छ। समितिले शुक्रबार हिजो सूचना तथा सञ्चार मन्त्री डाक्टर विक्रम तिमिल्सिना समक्ष बुझाएको प्रतिवेदनले विभिन्न समयमा भएका स्याटेलाइट ब्यान्डविथ खरिद तथा सम्झौतामा कानून विपरीत कार्य, प्रक्रियागत कमजोरी, वित्तीय अनुशासन उल्लङ्घन तथा संस्थालाई आर्थिक हानि पुग्ने जस्ता गम्भीर प्रकृतिका कैफियत फेला पारेको निष्कर्ष निकालेको छ। गोर्खापत्रमा समाचार छ।
र सरकारी स्वामित्वमा सञ्चालित उदयपुर सिमेन्ट 9 दिनदेखि प्रशासनिक नेतृत्वविहीन अवस्थामा छ। गत असार 24बाट निमित्त महाप्रबन्धक गोविन्द काफ्ले अनिवार्य अवकाशमा गएको र उद्योग मन्त्रालयद्वारा नयाँ कार्यालय प्रमुख नियुक्त नहुँदा उद्योगको बिक्री, उत्पादन बिक्री र दैनिक सम्पादन गर्नुपर्ने प्रशासनिक र आर्थिक काम समेत ठप्प भएको छ।
अब अन्तर्राष्ट्रिय समाचार। इरानले अमेरिकाका कैयौं लडाकु विमान ध्वस्त पारेको दावी गरेको छ। कम्तीमा 8 जनाको ज्यान लिने गरी अमेरिकी आक्रमणको बदलामा जोर्डनमा तैनाथ धेरै अमेरिकी सैन्य विमानहरूमा ब्यालिस्टिक क्षेप्यास्त्र र ड्रोन प्रहार गरेको इरानले दावी गरेको हो। पश्चिम एसियामा युद्ध चर्किएसँगै जोर्डनको सेनाले 3वटा इरानी क्षेप्यास्त्र खसालेको र कुनै मानवीय क्षति वा भौतिक नोक्सानी नभएको बताएको केही घण्टापछि यो घटना सार्वजनिक भएको हो। इरानको रिभोल्युसनरी गार्ड्स IRGCले एक विज्ञप्ति जारी गर्दै आफूहरूले धेरै अमेरिकी रिफ्युलिङ विमान र लडाकु विमानहरू नष्ट गरेको र अरू धेरैलाई गम्भीर क्षति पुर्याएको बताएको छ। IRGCले जोर्डनका नागरिकहरूलाई आफ्नो देशमा रहेका आक्रामक र इस्लाम विरोधी अमेरिकीहरूका स्वार्थहरूलाई निशानामा बनाउन पनि आह्वान गरेका छन्। इरानी सैनिकहरूको हत्याको बदलामा सिरियाको अल तन्फमा रहेको अमेरिकी विशेष अपरेसन कमान्ड सेन्टकममा पनि आक्रमण गरिएको IRGCले जनाएको इरानी सरकारी सञ्चार माध्यमले उल्लेख गरेका छन्।
भारतमा पहिलो हाइड्रोजन रेल सञ्चालनमा आएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले हरियाणाको जिन्द रेलवे स्टेशनबाट भारतको पहिलो हाइड्रोजनबाट चल्ने रेलको उद्घाटन गर्नुभयो। जिन्द सोनीपत मार्गमा सञ्चालन आएको यो रेल 10 डिब्बा भएको विश्वकै सबैभन्दा लामो हाइड्रोजन रेल भएको भारतीय सरकारको दावी छ। रेलले करिब 89 किलोमिटर दूरी करिब 2 घण्टामा पार गर्नेछ र बीचमा 12वटा स्टेशनमा रोकिनेछ। उद्घाटन समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री मोदीले अन्य देशमा 3 वा 4 डिब्बाका मात्र हाइड्रोजन रेल सञ्चालनमा रहेको उल्लेख गर्दै भारतले 10 डिब्बा र 3200 हर्स पावर क्षमताको रेल निर्माण गरेर विश्वमा नयाँ पहिचान बनाएको बताउनुभयो। उहाँले हाइड्रोजन रेल धुवारहित मात्र नभई मेक इन इन्डिया अभियानको सफल उदाहरण भएको पनि दावी गर्नुभयो।
अब खेल समाचार। फ्रान्स र इङ्ल्यान्ड आज विश्वकप 2026 को तेस्रो स्थानका लागि हुने खेलमा भिड्दैछन्। यो दुवै टिमका लागि प्रतियोगिताबाट उदास हुँदै बिदा लिने अवसर हुनेछ। फ्रान्सेली र इङ्ग्लिस टिम भारी मन लिएर फ्लोरिडा आइपुगेका छन्। उनीहरूको मनमा एकै खाले पीडा रहनेछ। सेमिफाइनलमा बेहोरेको हार, एक प्रकारले दुवै टिम घाइते जस्तै छन्। प्रतियोगिता सेमिफाइनल चरण प्रवेश गर्दा कुनै एक टिम सबैभन्दा राम्रो थियो भने त्यो फ्रान्स नै थियो, तर यही टिम स्पेनले खडा गरेको बलियो रणनीति सामु धराशयी हुँदै 2-0ले नमज्जासँग पराजित रह्यो। इङ्ल्यान्ड भने विश्वकपमा एक अर्को बिर्सन लायक परिच्छेद लेख्ने क्रममा अर्जेन्टिनाको हातबाट 2-1 गोलको हार बेहोर्यो, त्यो पनि सुरुवाती अग्रता गुमाएर। यसैबीच अर्जेन्टिना र स्पेन बीचको विजेता खेलाडीलाई विश्व फुटबलको सर्वोच्च संस्था फिफाले विश्वकप विशेष औँठी प्रदान गर्ने भएको छ। अमेरिकाको खेलकुदमा विजेतालाई औँठी दिने चलन छ। एनएफएलको सुपरबल विजेता खेलाडीलाई औँठी दिँदै आएको परम्परा छ। फिफाले 2026को संस्करण भएकाले 2026 नै औँठी तयार पारेको जनाएको छ। विश्व च्याम्पियन टोलीका 30 सदस्यलाई यो औँठी प्रदान गरिनेछ भने 1996 औँठी बिक्रीमा राखिनेछ। प्रत्येक औँठीमा विश्वकप ट्रफीको डिजाइन र ब्यान्डमा एक गहिरो लेखाई समावेश गरिएको छ। आजको कान्तिपुरमा समाचार छ। हामी नेपाल परिवेशको अन्तमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचारका शीर्षक फेरि एकपटक।
संविधानका 245 धारा संशोधन गर्न कार्यदलको सुझाव, सबै दल नसमेटिँदा साझा दस्तावेज बनाउने अवसर गुमाएको संविधानविदहरूको टिप्पणी।
नेपालमा नसर्ने रोग भयावह बन्दै सरकारको निशुल्क स्क्रिनिङ गाउँसम्म पुगेन, स्वर्णबिन्दु प्राशन देशभर विस्तार।
भारतको कोलकाता बन्दरगाहबाट विराटनगरसम्म पहिलोपटक कार्गो रेल सेवा सुरु, 24 घण्टामा सामान आइपुग्ने।
अमेरिकाका कैयौं लडाकु विमान ध्वस्त पारेको इरानको दावी, भारतमा पहिलो हाइड्रोजन रेल सञ्चालनमा।
र विश्वकप फुटबलको तेस्रो स्थानका लागि आज राति इङ्ल्यान्ड र फ्रान्स भिड्ने।
थाहा संचार नेटवर्कले काठमाडौँमा तयार पारेको नेपाल परिवेश सकियो। प्राविधिक साथी भीम विश्वकर्मालाई धन्यवाद। धर्मराज र रविन्द्र विदा हुन्छौँ। नमस्कार।
थाहा संचार नेटवर्कबाट प्रसारित समाचार बुलेटिन तथा अन्य कार्यक्रमहरू डाउनलोड गर्न थाहाखबर.कममा जानुहोस् अथवा हाम्रो फेसबुक पेजसँग जोडिनुहोस्। हाम्रो फेसबुक पेज हो facebook.com/thahakhabar र हाम्रो ट्विटर ह्यान्डल हो @thahakhabar।